दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ पोखराको बेगनास ताल। अस्ति हेर्नुभयो फेवाताल, आज हेर्दै हुनुहुन्छ बेगनास ताल। फेवातालभन्दा अलिकति कम भिडभाड हुन्छ यहाँ।
त्यहाँ बढी तालमा बढी
होइन।
मैले स्विमिङ खेलाएको थिएँ नि बोटबाट जाँदा घुम्न दिने बानी।
त्यो बेगनास तालको पानी त होला नि यो पानी। हेलो, बोल्दैन। बेगनास ताल। पानी आउँछ कि आज? फेरि आधी मात्र छ बादल भएर, घाम पनि छ, आधी चाहिँ बादल छ कि।
हेर
बाबु बाबु आइ आस्यो आस्यो आस्यो।
बेगनास तालमा बेका साथ हुरी चलिरहेको
खाने हावा मात्रै आउने हो।
एउटा।
त्यस्तै आएको थियो अरे क्या अस्ति, त्यो तिनीहरू एक्सिडेन्ट हुने बेला ठुलो आएको थियो अरे, त्यत्रो आएको थियो अरे। ठुलो थियो
फोटो।
भेटिसक्यो अब के।
बेगनास तालमा महाप्रलय आइरहेको छ। असिनै असिना, पानी पानी। कुन किन के भयो कि खोइरहेको छ, किन गर्ने?
बोकिरहेको छ कि तिमीले?
देखेन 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 त्यो।
मोबाइल बिग्रिनु भयो, अब पानी पानी भयो, मोबाइल बिग्रिनु भयो पानीमा।
बेगनास तालमा महाप्रलय आइरहेछ।
बेला भुइँचालो आयो भने सबलाई पर्छ। अब
आँसु टाढो भयो। आँसु कस्तो रमाइलो। रह्यो पानी रह्यो। मम्मी तपाईँको प्रेयर सुन्यो।
म
धेरै बेरको हावा हुरी र वर्षापछि अब हामी जाँदैछौँ
हेर्नु त ड्याडी, असिना यो माथि माथि
बेगनास तालबाट। खै
माथि माथि
ऊ त्यहाँभित्र
सबै बिराइसक्यो।
यसलाई लाग्छ रहेछ रमाइलो, मजा लाग्छ। म त आत्तिन्छु
आँखामा जम्मिर होला नि त।
कस्तो डर लाग्छ।
ऊ असिना
जाउँ न के? ए यहाँ जाउँ भनेको? ए यो मेरोबाट
हँ?
एकैछिन मौसम क्लियर भयो। आहा,
जय दाइ, जय दाइ।
छैन, मलाई चिनेको छैन, मैले मास्क लगाइरहेको छु।
फेरि गर्मी हुन लाग्यो त। अचम्मको मौसम।
ओ यहाँबाट फोटो खिच्दैन ओ यहाँबाट
ड्याडी आइस आइस छ नि हाल्दा।
हँ? पर्दा एकछिन डर पनि लागेको थियो, तालै उल्टेर आउला जस्तो भएको थियो हावाहुरीले। अब बेगनास तालबाट हामी जान्छौँ भीमात। भीमातमा कुमारजङ थापा दाई मलाई कुरिरहनु भएको छ।
बालु बालु शरीरमा।
कस्तो शरीर हो त, भालु नै भालु भएर के भन्छ नि यार। मेरो गाडी धुनु पाएको थिएन, आज भगवान्ले पानी पारेर धोइदियो।